जस्ट सरप्राइज सानो मिनी केक लगिदिनु पऱ्यो भनेर चाहिँ म
खै केक चाहिँ?
Happy birthday, happy.
Thank you so much.
मासु म चाहिँ यहाँ तार्दैछु, roast biryani. Happy birthday, happy birthday. Hello everyone, welcome or welcome back to my channel. This is me Sajana, this is my channel. अनि म चाहिँ आज हाम्रो चियाबारीमा हिँड्दै भ्लग बनाउँदैछु, किनभने चाहिँ म चाहिँ होइन अफिसदेखि यता यता निस्केर बेकरी जाँदैछु। अनि बेकरी चाहिँ किनभनेदेखि म केक किन्न जाँदैछु। भोलि मेरो बहिनीको बर्थडे हो, कान्छीको होइन। अनि उसलाई चाहिँ जस्ट सरप्राइज सानो मिनी केक लगिदिनु पऱ्यो भनेर चाहिँ म बेकरी जाँदैछु होइन। हामी भोलि के गरेर बर्थडे सेलिब्रेट गर्छौँ त्यो चाहिँ थाहा भएन है मलाई। यतिकै हामी रुममा केटी केटी मात्रै छौँ नि त, केटीहरू छन् साथीहरू। अनि हामी यतिकै मिलेर हामीले बिरयानी खाने भन्ने चाहिँ एउटा बनाउनु चाहिँ बनाएको छौँ हामीले, जस्ट प्लान चाहिँ होइन। तर के हुन्छ कसो हुन्छ त्यो त थाहा भएन, अब त्यो भोलि नै हेर्नु होला। आजलाई चाहिँ त्यति नै हो मेरो काम। आज चाहिँ भनेको बेकरी जाने, केक ल्याउने आउने, त्यति मात्रै काम छ होइन। उसलाई चाहिँ थाहा छैन, जस्ट यसो सरप्राइज हो। अनि हाम्रो चियाबारी चाहिँ यस्तो छ है, गल्यो नि त नि। अनि अब कस्तो छ्या, कस्तो नराम्रो देखेको। अनि अब बहिनीको बर्थडे त भोलि हो होइन, आजै भिडियो चाहिँ थोरै चाहिँ स्टार्ट गरेको होइन। अनि सरप्राइज हो, उसलाई चाहिँ थाहा छैन। केक लिन गएको, सानो मिनी केक मात्रै लगिदिने नि त, हामी तिनजना त छौँ, तिनजनालाई त्यतिले पुगिहाल्छ। म, नानी अनि हाम्रो बहिनी तिनजना छौँ। ल साथीहरू हेर्दै गर्नु होला। अब चाहिँ म बेकरी जान्छु, ठ्याक्क रुम लान्छु केक, रुममा कता कता लुकाएर राख्नुपर्छ त्यो केक होइन। अनि त्यति नै हो। अनि यो भिडियो चाहिँ म भोलि कन्टिन्यू गर्छु। यहाँ म चाहिँ केक पसलमा आइसकेँ। केकहरू चाहिँ यस्तो बढिया बढिया छ, तर मलाई चाहिएको चाहिँ यत्रो हो। फेरि दाजुहरूकोमा मलाई चाहिएको यत्रो मात्रै हो, फेरि त्यस्तो पो हो त। हामी बिहान तिनजनाले खान त पुग्छ है दाजु, इनफ हुन्छ नि।
बढी नै हुन्छ है।
त्यही त
धेर नै हुन्छ नि केक।
अनि
राख्न पहिला मेन्टेन गर्छ अनि लेखिदिन्छु।
ल क्युट छ ल। गाइज म चाहिँ रुम पनि आइसकेँ होइन। अनि मलाई दाइले नि केक चाहिँ यत्रो छ होइन, यत्रो लगाइदिनु भयो। हाम्रो केक चाहिँ रहेको छ यहाँ, ह्याप्पी बर्थडे नानी होइन। यति हो, दाइले यता त्यता हल्का सजी सजाउ गरिदिनु भएको होइन। अनि यति नै हो। अब हामी एकैचोटि भेट्नेछौँ भोलि। Happy birthday to you. Happy birthday, छिटो न, birthday, happy birthday to you. Thank you. Happy birthday, thank you मात्रै भन्छ हौ। छिटो न ह्याप्पी बर्थडे भन्न आँटीलाई।
Happy birthday. नानी केक।
मजाले खाना, छिटो छिटो न,
Thank you. Thank you, thank you.
Cake नकाट्नु।
केक छिटो काट्नु न।
खै केक चाहिँ, खै केक चाहिँ?
खै केक चाहिँ अनि भन्छ अब यस्तो क्युट केक ल्याइदिइराखेको छु नि भाइ। हामी अहिले उठी उठी यसलाई त सरप्राइजै हुँदैन, के भन्ने। राति राति भुइँचालोले साथै लाउँथ्यो।
होइन, भुइँचालोले गर्दा कस्तो निन्द्रा लाग्दैछ।
ल happy birthday to you, happy
म पनि उठेको थिएँ नि, म पनि उठेको थिएँ नि।
म त यिनीहरूले स्प्रेमा हालेको भनेर रिस उठ्दै थियो।
birthday to you, happy birthday, happy birthday,
Thank you so much. धन्यवाद।
भरे न ठुलो केक काट्नु।
happy birthday to you.
आँखै खोलेको छैन।
पोहोर पनि यसलाई हामीले सरप्राइज दिएको है।
अस्तिको सरप्राइजमा चाहिँ अलिअलि थाहा पाएको थिएँ, खानु जानुपर्छ के के भन्दा चाहिँ यिनीहरूले पक्का केक दिन्छ होला भनेर सोचेको थिएँ, तर यो पालि चाहिँ पटक्कै नै सोचेको थिइनँ मैले।
मैले हिजै लिएर आएको नि त
कति बेला?
बेलुका।
ए हो र, खाने हारा थियो, कहाँ पो थिएँ म, कहाँ पो थिएँ म?
ल भइहाल्यो न, सल्काउने नै छैन अब, माथि सल्काइदिन्छु ल।
ल ल, म त कहाँ पो, ए पर अञ्जना दिदीकोमा पो थिएँ त केकको पर्खाइमा। खै फोटो खिचौँ न केकको।
फोटो खिचे नभएर ह्याप्पी बर्थडे।
कसको बर्थडे अरे आज?
NAMA।
नानी, कसको बर्थडे अरे आज?
पबिना आन्टी, मेरो चिन्नाको। तपाईँको अङ्कललाई पनि पठाउने।
फेरि बिहान बिहानै भुइँचालो, बिहान भन्दा पनि 2-3 बजी नै बेलामा भुइँचालो आएर सुत्नै दिएन हामीलाई चाहिँ। यस्तो खतरा भुइँचालो आएको थियो। भुइँ।
ओ भयो।
त्यो दाइले मलाई छुरी हालिदिनु भएन रहेछ अलिकति। नानी, तल्लोपट्टि जानु तपाईँ, छोरा।
यहाँबाट आउँछ तिमी पनि।
बर्थडेको मान्छे त यता पो।
बिचमा।
बिचमा ल, ह्याप्पी बर्थडेको मान्छे चाहिँ अब यही छुरीले काट ल।
यो पनि छर्कौँ। भयो, राख्नु होइन।
खै, म त्यति ठाडो भिडियो बनाउँछु।
योपालि चाहिँ साँच्चीकै सरप्राइज भयो।
Happy birthday to you.
Happy birthday to you. Happy birthday.
अस्ति रिता दिदीलाई त खतरा भन्छ त्यस्तो नि।
Happy
मेरो त्यसै मिलेको छैन यो स्प्रेले हालेर।
Happy birthday
यो सबै उ भइसक्यो छिटो।
त्यस्तै हो।
Happy birthday.
प्रार्थना नगर्नु।
गरौँ।
यो सकेर ल, यो फुक ल फर्स्ट।
ए ल।
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
Thank you, thank you.
गर्न भाइ, किन गर्ने आन्टीलाई? ए अँ।
ल ल, केक काट्नु। यो त राखौँ होला नि, कहिले चाहिन्छ फेरि।
एक उयो लिएर आएको नि। ए, कतिवटा त हुँदो रहेछ।
काट्ने काट्ने चाहिँ यस्तो छ।
कस्तो त्यो दाजु, मैले नि बिर्सेँ कि त्यो दाजुले नि हालिदिनु बिर्सिनु
यसले काट्नु पर्ने अवस्था छ है। काटे ल।
Happy birthday.
Happy birthday खै।
Happy birthday to you.
अप्ठ्यारो हुँदो रहेछ।
Happy birthday, happy birthday, happy birthday to you.
म त फास्टिङमा छु, तिमीहरूलाई मात्रै दिन्छु ल।
कस्तो फास्टिङ?
बिहान बसेको नि त आज।
र?
भरे 2 बजीसम्मको। ह्याप्पी बर्थडे भन न खै।
Happy birthday.
खै, यो त कस्तो निस्किँदैन त।
कप भएर।
Thank you so much.
हल्ला पो गर्दै थियो त नानी त। नानी, आन्टीलाई सरप्राइज दिनुपर्छ भनेको कि।
ल, खानुपर्छ। धन्यवाद। यो सब नछोड न। ए, मलाई हालिदिएको स्किन केयर गरेर सुतेको थिएँ बेलुका, अहिले हालिदिँदैछ। धन्यवाद सबैजना, ए सबैजनालाई तँलाई धन्यवाद, यति राम्रो सरप्राइज। फर्स्टचोटि मैले, फर्स्टचोटि भन्दा पनि मैले केही थाहा नपाएको चाहिँ यहीचोटि होला सायद। अस्तिको पालो पनि हल्का थाहा, हल्का भन्दा पनि त्यस्तो थाहै भइ नै सकेको थियो मलाई, किनभने त्यो दिन चाहिँ हामी पर होटलमा खानु गएको थियौँ नि त। अनि रिता दिदीसँग उनीहरू चाहिँ अलिक छिट्टै गएको थियो, अनि मलाई भरे बोलायो। त्यो पछि चाहिँ मैले अलिअलि थाहा पाएँ। यो पालि चाहिँ केही नै थाहा भएन। यो पालि चाहिँ अचम्मै परेको है। साँच्ची केही नै छैन। यो स्प्रेले किन हान्दैछ भनेर रिस उठ्दैछ।
हामीसँग स्प्रे अलरेडी यहाँ रुममा थियो नि त।
स्प्रे चाहिँ थियो नि त अस्ति जिना दिदीको बर्थडेको, अनि त्यसले चाहिँ मलाई बिहान बिहानै अनि रिस उठ्दै थियो, ए स्प्रेले चाहिँ किन हानेको भनेर रिस उठ्दै थियो मलाई। त्यही हो, मजा आयो तर।
कस्तो राम्रो, कस्तो राम्रो।
मजा। मजा आयो नि।
अब यो भ्लग चाहिँ अब भरे हाम्रो चाहिँ बिरयानी बनाइ खाने प्लान छ होइन।
त्यही हो।
अनि यो भ्लग चाहिँ हामी भरे नै अब कन्टिन्यू गर्छौँ। अहिले चाहिँ 6 बजेको मात्रै छ, बिहान 6 मात्रै बजेको छ। बेलुका 12 बजी दिउँ कि भनेको के निन्द्रा डिस्टर्ब गर्नु जस्तो लाग्यो म पनि।
गरेको भए त्यो खत्तम हुन्थ्यो। भूकम्प आयो, त्यो एकछिन उठ्यौँ हामी, कति 3 बजी हुने बेलातिर होला।
आँटेको थियो, कस्तो जुरुक्क उठेको नि म त। अब हाम्रो कान्छीको बर्थडेको लागि मासु मासु, यो चाहिँ हामी अहिले रोस्ट बनाएर खाइहाल्नुलाई हो है। यो चाहिँ बिरयानीको लागि हो, हाम्रो रेडी हुँदैछ। अब खुर्सानी यहाँ काटेको छ, अचार बनाउनुलाई होइन, यहाँ रहेको छ हाम्रो अचारको लागि। अब म अचारको लागि रेडी गर्छु।
छक्कै
आजको हाम्रो बर्थडे गर्ल यहाँ ऊ चाहिँ चटपटेको लागि काट्दैछ, कटिङ गर्दैछ।
काट्दैछु, म चाहिँ कटिङ गर्दैछु।
म यहाँ अचारको लागि आलु काट्दैछु। अहिलेको हाम्रो चाहिँ यस्तो भइरहेको छ। हाम्रो पाहुना पनि हुनुहुन्छ,
ए दिदीलाई नि दे, हाम्रो स्पेसल
ताली बजाउन। उहाँ हुनुहुन्छ हाम्रो दिक्की शेर्पा, पहिलोचोटि मेरो भ्लगमा स्वागत छ।
स्वागत छ तपाईँलाई।
अनि यहाँ म अचारको लागि होइन, अचारको लागि
ल मेरो पनि भ्लग पो थियो त।
ए त पनि।
होइन, अस्ति बनाएको थिएँ नि त, अस्ति बनाएको थिएँ कि
अनि यहाँ मैले रोस्ट थोरै दिदीहरू आउनुहुन्छ, त्यो दिदीहरूको लागि रोस्टको लागि ए रोस्ट बनाउनुलाई मेरिनेट।
क्या गरेको कि अस्ति मैले भ्लग गरेको थिएँ नि,
यहाँ यो के को लागि भने बिरयानी, यो अचार।
अनि एडिट गर्दा त 2 मिनटको भइजान्छ। अब त्यो एडिटै गरेको छुइनँ 4 मिनटको भएर।
ल यहाँ रोस्ट बनाउँदैछु साथीहरू। यति हो हाम्रो चाहिँ अहिले खाने यो चटपटे अनि रोस्ट चाहिँ अहिले खाइहाल्ने हो है।
क्यामेरामा कैँची पनि थियो जस्तो लागेको तिमी
यहाँ हाम्रो बिरयानीको लागि चामल, हाम्रो अचार रेडी छ, रेडी।
के पोल्छ
दामी भयो, दामी भयो।
साह्रो पारेन।
हाम्रो दिदी आइसक्नु भएको छ, हाम्रो यसिका दिदी। खोइ अरू कहाँ कहाँ गए?
के भएको
मासु म चाहिँ यहाँ तार्दैछु, रोस्ट बनाउँदैछु। रोस्ट पनि होइन, यो बिरयानीको लागि होइन, बिरयानीको लागि चाहिँ हल्का यतिको पार्ने हो है। अघि एक लट हामीले चाहिँ खाइसक्यौँ चटपटे र रोस्ट, अनि यो अब अर्को बर्थडे चाहिँ यस्तो हुँदैछ है। अब म चाहिँ तल किचनमा, ए किचन अरे रुममा खाने कार्यक्रम चाहिँ भइरहेको छ हुनाले म यहाँ करेन्ट बोकेर जाँदैछु। यहाँ हाम्रो महानुभावहरूले यहाँ बाँड्दै हुनुहुन्छ। आमामामा, अनि यति चाहिँ यति मात्रै हुनुहुन्छ हाम्रो कान्छी बहिनीको बर्थडे चाहिँ है, यस्तो भइरहेको छ।
कहिले नभन्ने
कान्छी बहिनीको बर्थडे यहाँ बिरयानी
खै जोया दिदी र उसलाई साथी होला नि।
बिरयानी बिरयानी है हाम्रो रिताले गर्दैछ। यहाँ चटपटे छ यता। यो चाहिँ जिनाको डिपार्ट हो।
चिन्नुहुन्छ।
खोइ जिनालाई,
जिना दिदी र उसलाई जोया दिदी।
उनीहरूलाई हाल्दैन छैन।
जोया दिदीहरूलाई ला तपाईँहरूको लागि ल आफै चम्चा लिएर आउनु पर्यो होला।
जिनाले हाल हाल तिमी नै छोरा उनी बस ल,
किन छैन र? लेछ लेछ म हालिदिउँ।
लेख्छु हौ। ल त अब चाहिँ खाइन्छ साथीहरू।
होइन अब मासु माग्दा हुन्छ त।
अँ
जोया दिदी यो केक त उल्टो भयो कि क्या हो?
बिचराहरू यस्तो के चाहिँ हौ,
यता हौ, यता। यो खोल
के पोख्यो नि? ए होइन, माग ल, सबै मागेर छ, टन्नै छ है ल, टन्नै छ है केटी हो।
टन्नै छ है खानुमा चाहिँ। ल खाऊ खाऊ।
ए लु सलाद नै पुङ।
सलाद उहाँ ऊ कसैलाई मनपर्छ।
ला अर्को नि छ त साँच्ची केक त, केक पनि बाँडिदिउँ न एकैचोटि।
केक पनि छ साँच्ची म मसँग।
ल happy birthday to you, happy birthday, happy birthday, happy birthday to you. ल काट्देऊ।
धन्यवाद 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 सबैजनालाई धन्यवाद धन्यवाद। ल ह्याप्पी बर्थडे भनेको पनि भनेन तर पनि धन्यवाद।
ल गिफ्ट पनि अरे हौ। लु
अब चाहिँ के गर्छु है?
एकछिनमा ल
ल लु त्यो काटिहाल कि भात चाहिँ सेलिसक्यो क्या खाए।
छिटो भन न ह्याप्पी बर्थडे भनेर।
ल happy birthday to you, happy birthday to you.
होइन, चटपटी उयो हाल्यौँ कि भनेर हेरेको क्या मैले।
लु भइसक्यो।
हालिदिनु नि अलिअलि।
ऊ यसिका दिदी खुवाइदिनु।
यहाँबाट बिर्स्यो भने।
ल ह्याप्पी बर्थडे। लु भयो अब त नखुवाऊ।
कति मिठो भयो लु, हामी चाहिँ खान्छौँ न यहाँ।
अँ सबैलाई।
मजाले गर्नु।
गाइज हामी चाहिँ खाँदैछौँ है। यति पनि सकिसक्यो मेरो त या भेजिटेरियन फेरि यता बिचरा बर्बादी भइरहेछ।
यो खान्छौ तिमी?
साह्रो पऱ्यो। हाम्रो भाइ पनि खाँदैछ, नाकमा टल्की टल्की हिमाल जस्तै भए पनि हिमाल जस्तै रहेछौ तिमी। बिहानीको घाम नाकमा टल्काइ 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 बिरयानी खाँदै हुनुहुन्छ हाम्रो रिता म्याम यता हो।
हुनुहुन्छ अरू यहाँ हाम्रो केक पनि छ, केक पनि खानै बाँकी छ।
गातहरूको बिचमा हरिण बसेको जस्तो भएछ।
कसलाई?
अनि बिचमा चाहिँ सोधेपछि दुई चार
ल गाइस, बर्थडे गर्ल चाहिँ थकित भएको अवस्था, यता फेरि हो त्यस्तै थकित, यता यस्तै हाम्रो चाहिँ एकदम यता गफ गाफ भइरहेको छ है।
एकचोटि नाइ हुँदैन। कबुल है, कबुल है भन्नु।
अनि
त्यो पनि फेरि तिनचोटि तलाक दियो भने जस्तो बुवाले मलाई दियो होइन, त्यो भइहाल्यो, त्यति चल्दैन।
तलाक देता हूँ वाला कुरा भइरहेको छ होइन। ल साथीहरू, आजको लागि चाहिँ मेरो ब्लग यति नै। हाम्रो कान्छीको बर्थडे चाहिँ धमाकेदार, हामी खाएर पनि होइन यहाँ बसिरहेका छौँ।
बाङ्गो आउँदा चाहिँ कस्तो हुन्छ नहुने हुँदाखेरि चाहिँ।
अब हामी सुत्ने हो। हामी यहाँ हामी धेरैजना छौँ, यता हुनुहुन्छ है, हामी गफ गर्दैछौँ। अब मेरो भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। अब हामी गफ गर्ने हाम्रो बहिनीको बर्थडे भ्लग यतिमै सकेको घोषणा गर्दै thanks for watching, bye bye.